संविधान संशोधनको बारेमा हाम्रा के के गर्ने छलफल गरौँ, तर त्यो संशयहरू राखिराख्न आवश्यक भएन। फेरि अब कुनै यो दलहरूले मिलेर यसलाई पछाडि लैजाला कि यो गर्ला कि त्यो गर्ला कि यो हामीले यतातिर पनि हामी व्यर्थ हुन्छ भन्ने लाग्छ मलाई। हाम्रो सबैको संस्थागत कमिटमेन्ट छ, कोही हाम्रो तलमाथि गर्दैन। दोस्रो, तेस्रो, तर नेपालका सबै राजनीतिक दलका नेताहरू, म पनि हो त्यसमध्येको, हामी जो जसले अहिले यो शासकीय जिम्मेवारी लिन्छौँ, हामी कोही पनि संघीयताप्रति उदार छैनौँ। हामी एकदमै अनुदार छौँ, हाम्रो यसमा रुचि छैन, हामी यसलाई यसैबाट हामी अगाडि बढाउँछौँ भन्ने छैन। र मैले नयाँ दल पनि हेरेँ, मैले यो क्षेत्रीय दल पनि हेरेँ, सङ्घीय सरकारमा सँगै पनि बस्यौँ होइन, अहिले पनि हेरिरहेछौँ। जसले बाहिर जे जे भन्नुभए तापनि त्यो भित्र सरकार चलाउने ठाउँमा फेरि कसैले पनि शर्त राख्दैन। यो निजामती विधेयकमा, यो प्रहरी विधेयकमा, यो निजामती विधेयक र प्रहरी विधेयक पारित नहुने भए म सरकार छोडेर जान्छु भनेर मैले आजसम्म कसैले भनेको सुनेको छैन।